अहिले चाहिँ हाल गढवा गाउँपालिकाको शिक्षा समितिको मतलब प्रतिनिधि भनौँ। आज विशेष गरी
शिक्षाबाटै हो।
शिक्षा समितिको प्रतिनिधि सदस्य भनौँ होइन, संस्था विद्यालयको। पछि
संस्थागत विद्यालय।
नमस्ते, म टोपेन्द्र खनाल।
हजुर।
मेरो घर चाहिँ बेला, साबिक बेला, हाल राजपुर गाउँपालिका वार्ड नम्बर 2 मटेरिया। अहिले निजी विद्यालयको छात्र सङ्गठन एनप्याप्सनको 5 नम्बर प्रदेश सदस्य। हस्, thank you.
मेरो पनि नमस्कार। मेरो नाम केपी गैरे, कृष्णप्रसाद गैरे, अनि घर यहाँ लमही 3 कौडियानिर पर्छ। चाहिँ हाम्रो यो एनप्याप्सनको यहाँको देउखुरीको सल्लाहकार म चाहिँ यो ज्ञान शिक्षा निकेतन बोर्डिङ स्कुल प्रिन्सिपल।
नार्ती।
नमस्कार, म शरद सागर देवकोटा। मेरो घर चाहिँ लमही 7 बङ्गै। म सतबरिया एकाडेमीको प्रिन्सिपल।
नमस्कार, मेरो नाम शेरबहादुर पुन, लमही 7 बङ्गै घर हो अनि यो बनगाउँ सिद्धबाबा एकाडेमीको प्रिन्सिपल।
नमस्कार, म गोपाल चौधरी, राप्ती सनराइज बोर्डिङको प्रिन्सिपल।
नमस्कार, म हस्तवीर चौधरी, घर लमही 3 फल्कापुर, लर्ड बुद्ध एकाडेमीको प्रिन्सिपल।
नमस्कार, म मणिराम चौधरी, लमही नगरपालिका 3 टिकुलीका घर, new future English boarding school Lamahi 2 केरोनियाको principal.
म नमस्कार है, म स्रोत व्यक्ति यही गाउँपालिका।
ए सर सुनिसकेको चाहिँ सर।
शिक्षाको संयोजक पनि
मौका सर।
संस्थागत विद्यालय चाहिँ एनप्याप्सन अन्तर्गतको चाहिँ विद्यालयको अनुमतिको सम्बन्धमा सर संयुक्त रूपमा एउटा ज्ञापन पत्र बनाएको थियौँ सर। के छ सर?
पढेर सुन्नुहोस्।
आज मिति 2074 11 महिना 30 गतेका दिन यस देउखुरी क्षेत्रभित्र रहेका चारवटै गाउँपालिका एवं नगरपालिकामा सञ्चालन रही आगामी शैक्षिक सत्र 2075 देखि कक्षा थप र नयाँ अनुमतिका लागि आवेदन दर्ता गराएका विद्यालयहरूको संयुक्त बैठक गढवा गाउँपालिकाका शिक्षा प्रतिनिधि श्री शशिराम ओलीजीको अध्यक्षता र एनप्याप्सन 5 नम्बर प्रदेश सदस्य श्री टोपेन्द्र खनालको प्रमुख आतिथ्यमा बैठकपछि तफसिलका प्रस्तावहरूमाथि छलफल गरी निर्णय गरियो। उपस्थित राखेका छौँ सर हामीले। अनि प्रस्तावहरू प्रत्येक गाउँपालिका र नगरपालिकामा ज्ञापन पत्र बुझाउने सम्बन्धमा, 2 नम्बरमा छ धन्यवाद प्रदान गर्ने सम्बन्धमा निर्णयहरू। निर्णय 1मा प्रस्ताव नम्बर छलफल गर्दा दाङ जिल्ला देउखुरी क्षेत्रका चारवटै नगरपालिका तथा गाउँपालिकाभित्र सञ्चालन गरी आगामी शैक्षिक सत्र 2075 देखि स्तर वृद्धि गरी सञ्चालन गर्ने उद्देश्यले नगरपालिका तथा गाउँपालिकाले जारी गरेका सूचनामा आधारित रही अनुमति माग गरेका विद्यालयहरूलाई चैत्र पहिलो हप्ताभित्र अनुमति दिलाई विद्यालयहरूलाई वैधानिक तौरले र सञ्चालन गर्नमा आवश्यक सहयोगका लागि प्रत्येक नगरपालिका र गाउँपालिकामा ज्ञापन पत्र बुझाउन निर्णय पारित गरियो। दुईटा छ सर हामीले गरेको है।
चैतको पहिलो हप्ताभित्र त अलि अप्ठ्यारो हुन्छ यो, तर दिने कुरा चाहिँ हुन्छ। चैतको कमसेकम मसान्तसम्ममा होला है। मौखिक रूपमा भन्दाखेरि मैले यहाँहरूलाई त्यो भन्छु।
चैत्रको मसान्त
जो भर्ना हुँदाखेरि के अनुमति पाएको अथवा नपाएको थाहा हुनु पर्यो।
अनुमति पाएर कक्षा थपको अथवा नयाँ विद्यालयको अनुमति पाएर गर्ने कुरो भने हुन्छ। हामीले के गरेका छौँ भने यहाँ अहिलेसम्म भएको कुरा अब एउटा चाहिँ अनुगमन समिति गठन गर्ने, प्याप्सन एनप्याप्सन अब सामुदायिक र संस्थागत दुवैका, र अझ त्योभित्र पनि यहाँ सङ्घ सङ्गठनहरू पनि अनि अलिकति एक्टिभ भएर अगाडि उत्रे जस्तो छ, तिनीहरूलाई पनि राखेर र जानु सरहरू तपाईँहरू गएर कसलाई दिन उचित छ कसलाई दिन उचित छैन, हाम्रो शिक्षाको र सामाजिक विकास समितिको अध्यक्ष र शिक्षाको संयोजकसहित पठाएर उचित रिपोर्ट लिएर आउनुहोस्, कसलाई दिनुपर्छ, हामी रोक्नुपर्ने कुरो केही पनि छैन। हजुर।
ज्ञापन पत्र बुझाउँदै यसको सम्बन्धमा केही कुरा राख्दिनँ। हाम्रो प्रदेश 5 का सदस्य श्री टोपेन्द्र खनालजीलाई म अनुरोध गर्दछु।
सम्बन्धमा गम्भीर भएर मैले चाहिँ गर्नुपर्ने काममा अगाडि बढाउनेछु र गर्नेछु।
कार्यक्रमका अध्यक्षज्यू र यस गाउँपालिका प्रमुखज्यू र शिक्षाका स्रोत व्यक्तिज्यू लगायत पत्रकारज्यू र यहाँ उपस्थित सम्पूर्ण मित्रहरू तथा कर्मचारीज्यूहरू सबैमा म एनप्याप्सन प्रदेश नम्बर 5 को तर्फदेखि हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र हाम्रो धेरै लामो कार्यक्रम पनि छैन। दाङ जिल्लाको विशेष गरेर देउखुरी क्षेत्रका विद्यालयहरूको आयोजनामा जुन कार्यक्रम भएको छ यो निकै सराहनीय छ। र कुनै पनि काम गर्दाखेरि विगतका दिनहरूका कुराहरू पनि आउने नै रहेछन्। दाङ जिल्लाको सन्दर्भमा जिल्ला शिक्षा कार्यालयबाट संस्थागत विद्यालयहरूलाई नियमन गर्ने विषयमा विभिन्न किसिमका शर्तहरूसहित राखेर जब आवेदन सार्वजनिक गरिन्छ र त्यो सार्वजनिक गरिएको निवेदन अनुसार माग भएका फाइलहरूको विषयमा अनुमति पाउन पर्ने हो अथवा अनुमति नपाउनुको कारण के हो त्यो विषयमा सार्वजनिक सूचनाहरू जारी भइराखेको स्थिति देखा परेको छैन। त्यसैले प्रत्येक गाउँपालिकामा जुन पौष मसान्तसम्म भनेर चाहिँ जुन नोटिस जारी भयो र त्यस नोटिसलाई आधार मान्दै विभिन्न विद्यालयहरूले सम्बन्धित गाउँपालिकामा आवेदन दर्ता गर्नुभएको छ र त्यसमा कतिको अब प्रक्रियागत तरिकाले गर्नुभएको छ वा छैन त्यो फाइलले देखाउने कुरा हो। र दाङ जिल्लाको देउखुरीको सन्दर्भमा हामीले बाहिर सुन्दाखेरि राप्ती गाउँपालिका शिक्षामा निकै अगाडि रहेको हामी पाउँछौँ। यसमा चाहिँ हामीले यहाँ प्रमुखज्यूलाई हामीले भन्नु चाहिँ त्यति उपयुक्त ठान्दैन मलाई, किनभने यो काममा राप्ती गाउँपालिकाबाट नै अगाडि जानेछ। र अहिलेसम्म र विगतका दिनहरूबाट के बुझिन्छ भने विद्यालयहरू, संस्थागत विद्यालयहरूलाई राज्यले हेर्ने दृष्टिकोण भिन्दै छ। त्यसैमा पनि जिल्ला शिक्षा कार्यालयले अनुमति प्रदान गर्नेको नाममा विभिन्न किसिमका बाधा अडचनहरू राख्ने, विभिन्न किसिमका चाहिँ शर्तहरू पुरा गर्न लगाउने र आफ्नो एउटा शिक्षा नियमावली भन्दा पनि आफ्नो व्यक्तिगत नियमावलीलाई लाद्न खोज्ने जो प्रवृत्ति देखा परिराखेको छ। जस्तै शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना अगावै अनुमति दिनुपर्ने प्रावधानलाई लत्याउँदै जुनसुकै महिनामा पनि अनुमति दिन चाहने अथवा अनुमति दिन नचाहने विद्यालय आफूहरूलाई मन लाग्यो भने त्यसलाई नदिने, अनुमति दिन मन लाग्ने विद्यालयहरूलाई टेलिफोन गरेर फोन गर्दै अनुमति प्रदान गर्ने जस्ता चाहिँ विकृतिहरू देखा पर्यो। त्यो एकदम दुःखद पक्ष हो। त्यसैले गर्दा विद्यालयहरू अवैधानिक तरिकाले कानुनी प्रक्रियामा आउन नचाहेको जस्तो देखा पर्ने जुन विकृति देखिएको छ, यसमा जिल्ला शिक्षा कार्यालयको पनि दोष रहेको हो र कतिपय विद्यालयहरूबाट पनि दोष भएको होला। र त्यस्ता किसिमका जो कानुनको धज्जी उडाउँछ, जो विद्यालय कानुनी प्रक्रियामा आउन चाहँदैन त्यस्ता विद्यालयलाई कानुनी दायरामा लिएर बन्द गराउनु पर्ने पनि हुन्छ। र कानुनी प्रक्रियामा आउने जतिपय विद्यालयहरू छ त्यसलाई आवश्यक मनासिब देखिएको खण्डमा समयमा नै अनुमति दियो भने अभिभावक, विद्यार्थी र समग्र शिक्षक तथा शिक्षासँग सरोकार राख्ने सबैलाई एउटा सहयोग पुग्ने थियो। त्यस कारणले गर्दाखेरि यो गाउँपालिकामा हामीले धेरै ठुलो आश नराखे पनि राम्रो सन्देश बाहिर गइराखेको स्थिति छ। त्यसैले समयमा नै अनुमति दिनुपर्ने, विद्यालयले माग गरेका, विद्यालयलाई आवश्यकता हो कि होइन, कुन विद्यालयका कस्ता किसिमका चाहिँ समस्याहरू छन् त्यसलाई नियमन गरेर जनप्रतिनिधिज्यूहरूको अहिले काँधमा।
अनुगमन गर्न लगाउने भनेर कहिलेसम्म अनुगमन समिति गठन गरेर पठाउनुहुन्छ?
तुरुन्तै हुन्छ। हाम्रो अलिकति अप्ठ्यारो के थियो भन्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृतहरू आउने जाने क्रमले नै अलिकति बढी पीडित भएर पिल्सिएको छ र चाहिँ आन्तरिक कुरो हो, तपाईँहरूसँग भन्दा पनि नभन्दा पनि अब कठिन भएको कुरा छिमेकीहरूले थाहा पाउनुहुन्छ।
हजुर।
त्यो अप्ठ्यारो थियो। बल्ल मात्रै हिजो प्रमुख प्रशासकीय अधिकृत आउनुभएको छ। अब थुप्रै कुराहरू छन् कामकाज गर्नुपर्ने, यसका नीति नियमहरू बनाउनु पर्ने।
अब जस्तै अनुगमन नियमनहरू नगरिकन त्यत्तिकै घचाघच दिउँ भने हजुरले नै उहाँले भनिसक्नुभयो, खनाल सरले भनिसक्नुभयो, कुनै त कानुनी क्रिया प्रदानभित्र नपर्ने मलाई दिए हुन्थ्यो भनेर भएको हुनाले यतिकै ढिलो भए पनि साथीहरूसित मैले क्षमा माग्न चाहन्छु। कस्तो हो भने नयाँ गोरेटो खनेर पार लाग्न अति अप्ठ्यारो हुन्छ। हामी पनि नयाँ भन्नुपर्छ, नयाँ जनप्रतिनिधिको हिसाब किताबले नयाँ हो। अहिले आएको यो सङ्घीयतामा पौडी खेल्दाखेरि कतै चाहिँ नि डुबेर मरिने हो कि भन्ने पनि कुरो पनि हुन्छ। त्यसो भएको हुनाले अब त्यो कुरालाई विचार गरेर मात्रै गर्नुपर्ने हुन्छ। हुन त म पनि अब 20औँ 30औँ वर्ष शिक्षामै लडीबडी गरेर यतातिर लागेको हो। शिक्षाको कुरा सबै जान्ने छु भन्न त बन्दैन, तैपनि केही कुरो मैले भोगेको कुरो भएको हुनाले यस्तो हुन्छ भन्ने कुरो मलाई याद छ। त्यो कुरो कानुनी परिधिभित्र उचित भएको विद्यालयलाई हामीले रोक्ने पक्षमा छैनौँ, दिन्छौँ। यतिकै ढिलो भयो भने पनि अहिले यहाँहरूसित क्षमा माग्नुपर्छ। हामीले समय परिस्थिति यस्तै छ, पहिलोचोटि हो, त्यही भएर त्यसलाई अब अनुमति नै नदिनु पर्थ्यो, स्वीकृति नदिनु पर्थ्यो। दिइसकेपछि सबै एउटै कुरा हो, मात्र भिन्नता अलिकति के भयो भने संस्थागत र सामुदायिक भन्ने कुरो। संस्थागत विद्यालयहरू पब्लिक पार्टनरसिपमा चलेको, अब यसमा सेवाको साथसाथै अलिकति नाफा पनि हुने भएको हुनाले अलिकति त्यतातिर चाहिँ अलिक फरक कुरो देखिने कुरो हो। तर के भने यसमा पेसागत हकहितको हिसाब किताबले संरक्षण नेपाल सरकारले गर्नुपर्छ। सचेत नागरिकको हैसियतले विद्यार्थीहरूलाई अब प्रतिस्पर्धा गराउने बेलामा विभेद गर्नुहुन्न, आफूले हेर्नुपर्ने कुरा सबै कुरो समदर्शी रूपमा जानुपर्छ भन्ने अब हाम्रो धारणा छ र त्यो हुन्छ पनि। मैले धेरै ठाउँ बोलेको पनि छु, अब गर्ने पनि हो, त्यो गर्न पनि पर्छ र गर्ने मेरो प्रतिबद्धता पनि छ। गर्ने नै हो। यहाँहरूले दक्ष नागरिक तयार गरिदिनु भयो भने न अब बल्ल समुन्नत गाउँपालिका बन्ने हो। जुन जुन गाउँपालिकामा भए पनि शिक्षक भनेको के हो भने समाजको सुचालक हो, शिक्षक गुरुवर्ग हो। उहाँहरूले सबै कुराहरू राम्रै गर्नुहुन्छ भन्ने मैले सोचेको छु र गर्नु पनि हुन्छ। हस्,
पनि अब आदमी भएको थियो।
लाग्यो।
सर, मेरो 5 मिनट मात्रै थियो एउटा।
के छ भर्खरै दिए हुन्थ्यो भन्ने छ। हामीले त काम कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि, नियमसँग जानुपर्छ नि।
नियमसँग जानुपर्छ।
त्यो अलिकति कस्तो भने जस्तो।
त्यो गर्दाखेरि
सर, म रेडियो हाइवेको समाचार वाचक पनि हो।
ठिक छ,
त्यो मैले तपाईँहरूले भनेको कुरै हो होइन।
ठिक छ, ठिक छ।
छिट्टै अनुगमन समिति गठन गरी अनुगमन गर्न लगाई होइन, नियमसम्बद्ध विद्यालयहरू र मापदण्ड पुरा भएका विद्यालयलाई चैत्र मसान्तसम्म अनुमति दिलाउने प्रतिबद्धता।
त्यो हो मेरो हो, त्यो त्यही हो समग्रमा त्यही हो।
यही नै हो तपाईँको भनाइ, यही त हो समग्रमा।
सो परिचय गर्दा यो हाम्रो ज्ञापन पत्र ल्याएर आएका छौँ। यसको विषयमा केही कुराहरू चाहिँ राख्नुभन्दा पहिले यो पढेर सुनाउनुहुन्छ, सुनाइदिनु।
सुनाउनु।
ज्ञापन पत्र म सुनाउन चाहन्छु। आज मिति 2074 11 महिना 30 गतेका दिन यस देउखुरी क्षेत्रभित्र रहेका चारवटी गाउँपालिका एवं नगरपालिका सञ्चालनमा रही आगामी शैक्षिक सत्र 2075 देखि कक्षा थप तथा नयाँ अनुमतिका लागि आवेदन दर्ता गराएका विद्यालयहरूको संयुक्त बैठक गढवा गाउँपालिका शिक्षा समिति प्रतिनिधि श्री शशिराम ओलीको अध्यक्षतामा र एनप्यासन 5 नम्बर प्रदेश सदस्य श्री टोपेन्द्र खनालको प्रमुख आतिथ्यतामा बैठक बसी तपसिलका प्रस्तावहरूमाथि छलफल गरी निर्णय गरियो। उपस्थितिहरू चाहिँ हाम्रो झन्डै 23 जना रहेको छ। अनि प्रस्तावहरूमा एकमा छ प्रत्येक गाउँपालिका नगरपालिकामा ज्ञापन पत्र बुझाउने सम्बन्धमा, 2 नम्बरमा धन्यवाद प्रदान गर्ने सम्बन्धमा निर्णयहरू। निर्णय एकमा एक प्रस्ताव नम्बर 1मा छलफल गर्दा दाङ जिल्ला देउखुरी क्षेत्रका चारवटै नगरपालिका तथा गाउँपालिकाभित्र सञ्चालन गरी आगामी शैक्षिक सत्र 2075 देखि स्तर वृद्धि गरी सञ्चालन गर्ने उद्देश्यले नगरपालिका तथा गाउँपालिकाले जारी गरेको सूचनामा आधारित रही अनुमति माग गरेका विद्यालयहरूलाई चैत्र पहिलो हप्ताभित्र अनुमति दिलाई विद्यालयहरूलाई वैधानिक तौरले सञ्चालन गर्न आवश्यक सहयोगका लागि प्रत्येक नगरपालिका र गाउँपालिकामा ज्ञापन पत्र बुझाउने निर्णय पारित गरियो।
2 नम्बरमा प्रस्ताव 2 मा छलफल गर्दा यस कार्यक्रममा सहयोग पुर्याउने पत्रकार लगायत सरकार सबैमा विशेष धन्यवाद प्रदान गर्ने निर्णय पारित गरियो। यसको लागि सर यसको विषयमा केही कुराहरू दिइदिनु हुन यसै गाउँपालिकाका प्रमुख श्री सहराम खरेलजीलाई म अनुरोध गर्दछु।
आउनुहुन्छ। त्यसपछि हाम्रो गाउँपालिकाका मिटिङहरू अगाडि बढ्छ र हामी चैतमा एउटा शिक्षाको बारेमा बृहत छलफल गर्ने सोच पनि बनाएका छौँ र शिक्षाको सवालमा राम्रो बनाउने सवालमा हामी कन्जुसाइ गर्दैनौँ। अब सूचनाहरू हामी निकालेका थियौँ, त्यो भित्र परेका निवेदनहरूलाई प्रक्रिया र सिस्टम अनुसार अब हामीले शिक्षा समितिबाट पास गर्नुपर्छ र त्यो प्रक्रिया र सिस्टममा हामी नमस्ते, आउनुहोस् यता गर्छौँ।
नमस्ते।
त्यसमा अब त्यसमा तपाईँहरूको प्रक्रियाहरू अब पुगेको छैन भने अब प्रक्रिया मिचेरलाई पनि गर्न भन्न तपाईँहरूले पनि पाउनुहुन्न र शिक्षाको त्यो नियम ऐनभित्र बसेर हामीले काम गर्नेमा कुनै कन्जुसाइ गर्दैनौँ। त्यही कुरा भन्न चाहन्छु। किनभने अब हामीले त्यस्तो निजी शिक्षालाई त्यस्तो हेर्ने भएको भए हामी किन हामी आफ्नै गाउँ शिक्षा समितिमै राखेका छौँ। एउटा एकजनालाई समितिमा राखेका छौँ भने अर्को तपाईँहरूकै बिचमा विवाद भएको थियो, त्यो विवादलाई पनि समन्वय गरेर उहाँलाई अर्को परीक्षा समितिमा राखेर हामी समन्वय गरेर मिलाएर लगेका छौँ। त्यस कारण बोर्डिङ स्कुलको यो जुन निजी विद्यालयको बारेमा अब शिक्षा नियमावली अन्तर्गतले दिएको अधिकारलाई प्रयोग गर्छौँ हामी, त्यही भन्न चाहन्छु। अब त्यो तपाईँहरूको ज्ञापन पत्र हाम्रो शिक्षा शाखाको अब हेर्ने प्रमुखले राख्नुहुन्छ बैठकमा। अब तपाईँ ज्ञापन बुझाउने मान्छे नै आफै समितिमा हुनुहुन्छ होइन, त्यसमा।
गाउँपालिकामा खटिनुभएका सबै व्यक्ति महोदय र विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय प्रतिनिधिज्यूहरू लगायत यस कार्यालयका कर्मचारीज्यूहरू र पत्रकार महोदय, हाम्रो निजी क्षेत्रबाट लगानी भएर सञ्चालनमा आएका निजी संस्थागत विद्यालयहरूका विभिन्न किसिमका समस्याहरू छन्। निजी विद्यालयलाई समग्र राष्ट्रले नै हेर्ने दृष्टिकोण अलिकति केही भिन्नता छ र यो विषयमा विद्यालयहरू विशेष गरेर हाम्रो दाङ जिल्ला अन्तर्गत देउखुरी क्षेत्रमा सञ्चालनमा आएका निजी संस्थागत विद्यालयहरूलाई अनुमतिको सवालमा जब यसभन्दा अगाडि जिल्ला शिक्षा कार्यालयले विभिन्न किसिमका नियमावली गरेर अनुसूची 1 बमोजिमको ढाँचामा आवेदन माग गर्दथ्यो र
यो बैंक मात्रै चेन्ज गरेको छ सरले, अरू कागज सागज सबै यहीँ दिएको छु मैले, त्यो ब्याङ्कमा चाहिँ चेन्ज गर्नु।
जिल्ला शिक्षा कार्यालयले अनुमति माग गर्दथ्यो, तर चाहिँ अनुमति जिल्ला शिक्षा कार्यालयले माग गरेका तोकिएका शर्तहरूमा आधारित भएर निजी संस्थागत विद्यालयहरूले अनुमति सम्बन्धी आवेदन दर्ता गरिए तापनि तत्सम्बन्धी कार्यान्वयन हुने अथवा नहुने भन्ने विषयमा
हजुर।
धन्यवाद भनौँ।
त्यसको रिजल्ट समयमा नदिने अथवा अनुमति दिनुपर्ने भए समयमा दिनुपर्ने र अनुमति दिन नपर्ने कारण भए औचित्य पुष्टाइ नदिनुका कारणहरू समयमा दिन नसक्दा विद्यालयहरू एउटा अनुमतिको पर्खाइमा रहने र अनुमति प्रक्रियामा गएका विद्यालयहरूले अनुमति तोकिएको समयमा नपाउँदा विद्यालयहरू बाध्य भएर कतिपय कक्षाहरू, एक दुईवटा कक्षाहरू अनुमति बिना नै सञ्चालन हुनपर्ने बाध्यात्मक स्थिति रह्यो। त्यसैले गर्दा जिल्ला शिक्षा कार्यालयको जो चाहिँ अहिले अधिकार कर्तव्य हो त्यो स्थानीय निकायमा आएको छ। त्यसै सिलसिलामा आज हाम्रो दाङ जिल्लाको देउखुरी उपत्यका क्षेत्रमा रहेका चारवटा गाउँपालिका अन्तर्गतमा जुन किसिमको कार्यक्रम भएको छ यो निकै सराहनीय छ र यसलाई समयमा नै जिल्ला शिक्षा कार्यालयले दिने सेवा सुविधा अब गाउँपालिका स्तरबाट समयमै शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै एक महिना अगावै अनुमति सम्बन्धी जुन चाहिँ फाइलहरू सम्बन्धित गाउँपालिकामा आवेदन दर्ता भएका छन्, आवश्यक प्रक्रियाहरू जाँचबुझ गरी र अहिले ठ्याक्कै नयाँ नियमावली आइसकेको स्थिति छैन र पुरानो नियमावली काम नलाग्ने स्थिति छ। यो बेला चाहिँ केही विद्यालयहरूका समस्याहरूलाई मिलाएर मिल्ने ठाउँमा अनुमति मिलाएर आधारभूतसम्मको कक्षा 8सम्मका को नियम संशोधन गराएर विद्यालयहरूलाई अनुमति दिलाई सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ पूर्ण आशा राख्दछु। र यसमा निजी क्षेत्रबाट सञ्चालित संस्थागत विद्यालयहरूबाट कुनै पनि बाधा अड्चन आउने छैनन्। त्यसको लागि हामीले पनि सक्दो सहयोग आफ्नो ठाउँबाट सहयोग गर्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु।
भयो त, साइन भएको लैजाऊ, उता छाप लगाऊ र ऊ लैजाऊ भयो त।
आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुवाङ दाङ। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 inch, soling ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1x2 inch, ढलाई गिट्टी नेचुरल 1x2 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ।
अफिस फोन नम्बर 9844906032 र 9755000997।
का प्रमुख श्री मोहन दाहालजीलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। अध्यक्षज्यू, यहाँ उपस्थित भएका विज्ञ सम्मान पाल्नुभएका अतिथि महानुभावहरू, हामी कहाँ अहिले केही बोर्डिङको ढाँचामा यो बाल शिक्षा कक्षा अर्थात् मन्टेसोरी कक्षा सञ्चालनको लागि पनि निवेदनहरू आएको छ। 1 देखि 5 कक्षा सञ्चालन गर्न पाऊँ भनेर पनि निवेदनहरू आएको छ। त्यसपछि दुईवटा विद्यालयको 3 कक्षाको अनुमति पाऊँ भन्ने निवेदन परेको छ। एउटा विद्यालयको 6 कक्षा अनुमति पाऊँ भन्ने परेको छ। हामीसँग प्राप्त भएका 7-8वटा यिनै चाहिँ खास गरिकन यो संस्थागत विद्यालयको स्वरूपमा चाहिँ सञ्चालन गर्न खोजिएका विद्यालयहरूका निवेदनहरू यसै किसिमका छन्। र यहाँ के भन्नुभएको छ भने साथीहरूले 1 देखि 5 कक्षासम्म अनुमति माग्ने साथीहरूले होइन सर, हामीले त पुरानै ढङ्गले चलाइराखेको हो, अहिले चाहिँ त्यो अनुमति हामीलाई दिनु सहयोग गर्नु पर्यो भनेर गरे हो, नत्र त चलाइराखेको हो पहिलेदेखि भन्दै पनि हुनुहुन्थ्यो कतिपयले। अब उहाँहरूले चलाउनु भएको होला होइन, आफ्नो कुरा उहाँको ठाउँमा छ। हामीले नेपाल सरकारको ऐन नियम अनुसार अनुमति बेगर विद्यालयहरू चलाउन पाइँदैन र ती कुराहरू हामीले चलाएका छौँ, योभन्दा पूर्व चलायौँ भनेर हामी कहाँ भन्ने कुरा पनि यी कुराहरू चाहिँ होइनन् है। र मलाई के लाग्छ भने बाल विकास को ढाँचामा बोर्डिङ कसैले चाहिँ सञ्चालन गर्न खोज्छ भने त्यसको लागि गाउँपालिकाले सिधै सजिलै तरिकाले पूर्वाधारहरूको चाहिँ निरीक्षण गरेर उसले दिन सक्छ। योभन्दा पहिला अगाडि पनि यो सङ्घीय व्यवस्था हुनुभन्दा पहिला पनि गाविसले दिने के अरे गऱ्यौँ पाएनौँ भन्ने पनि हुनसक्ला। तसर्थ म के भन्छु भने यदि तपाईँहरूलाई यो गाउँपालिकाले गरिदिएन भन्ने लाग्छ भने प्लिज फाइल लिएर छेसिनीमा पुगेर हुने भए विधान बनाएर हामीले दर्ता त गर्दैकै छौँ, हामी छुट्टै खोज्दैनौँ, फेरि दर्ता नम्बर पनि छ हामीसँग, त्यो गराएर यदि ल्याउन सक्नुभयो भने हामी अगाडि बढौँला, गर्न मिल्ने रहेछ भने त्यो पनि एकचोटि छेसिनी समक्ष तपाईँहरू पुग्नुपर्ने परिस्थिति बनेको छ। त्यसपछि अधिकांश विद्यालयको जति निवेदन दिनुभएको छ उहाँहरूको कागजपत्रहरू नपुग्छ। कागजपत्रहरू 20-22 किसिमको चाहिँ कागजपत्रहरू हुन्छ। त्यसमा कतिपय कुराहरू अब एउटा निवेदन मात्रै ल त्यति मात्रै भए पनि यो तिथिमिति अड्याउनको लागि होइन त्यो चाहिँ दर्ता गर्नुहोस् भनियो। अब दिन मिल्ने विद्यालयहरूले अब पनि यदि आफ्नो नपुग भएको छ भने त्यो हेरिदिनु पऱ्यो, प्लिज सरले सबैलाई खबर गरिदिनु पऱ्यो र उहाँहरू आएर त्यो हेरिदिएपछि हुन दिन मिल्ने जतिलाई हामी रोक्दैनौँ। प्रत्येक नेपालीले कमसेकम बाँच्न पाउनुपर्छ, दुई चार पैसा कमाउनु पाउनुपर्छ, रोजीरोटीको समस्या सबैलाई छ, विद्यार्थीहरूले शिक्षा पाउनुपर्छ, यो सबैको मान्यता हो। तसर्थ हामीले यी कुराहरूलाई एकदम सकारात्मक रूपमा लिएका छौँ र यहाँबाट गर्न मिल्ने कुराहरू हामी रोक्दैनौँ। तर रोक्नुपर्ने परिस्थिति कस्तो बन्ला भन्दा कागजपत्र नपुग भयो भने रोकिन्छ, पूर्वाधारहरू छैन भने रोकिन्छ। यो कुरा दुईटा कुरा निश्चित हो। यो सम्बन्धमा पहिला हामी त्यो कुन कुन ठाउँबाट निवेदन हाल्नु भएको छ त्यहाँ पुग्छौँ, हेर्छौँ। हेर्न जाँदा पहिला विद्यालय निरीक्षक मात्रै जान्थ्यो, स्रोत व्यक्ति मात्रै जान्थ्यो, अब त्यस्तो हुँदैन। मैले अनुरोध गर्नेवाला छु, हामी टिम बनाएर यहाँबाट जान्छौँ, दिन मिल्ने हो कि होइन। अहिले यही एउटा चाहिँ उदाहरण दिन्छु मैले, यहीँनिर दुईवटा मदरसाहरू छ, फेरि अर्को दुईवटा मदरसा मागिराखेको छ यहाँ। त कति छ त मुस्लिम केटाकेटीहरू होइन सर? मैले बोर्डिङको कुरा गरिनँ, मदरसाको कुरा गरेँ। अब दिन मिल्ने हो कि होइन? मदरसा त दिन्छौँ, फेरि पुरानो मदरसाबाट नयाँमा विद्यार्थी आइदिएर पुरानो चाहिँ चक्रको सुक्यो भने त दिएको त अर्थै रहेन। यस्ता कुराहरू पनि छन् सर। तसर्थ यी सबै कुरा हेरेर हामीले दिन मिल्ने भए जति हामी अड्काउँदैनौँ। बरु काम गर्ने क्रममा म एक्लै छु, हेर्नुहोस्, म यो कार्यालयको कामको कारणले मैले तलब खाएको छैन मङ्सिरबाट, यही परीक्षामा एकदम व्यस्तको व्यस्त छु, मङ्सिरबाटको तलब खान पाएको छैन। दोस्रो कुरा, यो हाम्रो अनौपचारिक शिक्षाको निरन्तर शिक्षा कक्षा चलिरहेछ, माघदेखि हामीले माघ 8 गतेदेखि चलिरहेछ भन्छन्, माघदेखिको चाहिँ कक्षा अवलोकन गर्न जानुपर्ने हो म।
त्यही ठाउँमा पनि 6वटा ठाउँमा सञ्चालन भएको छ, त्यही पनि जान पाइरहेको छैन। त्यसैले एकजना मात्रै भएको कारणले यहाँ कोही साथीहरू आउनुभयो, केही कागजपत्र दिनुभयो भने त्यो राखिदिन पनि समस्या। अब यहाँ झन् अहिले त कक्षा 8 को परीक्षाले हामीलाई झनै समस्या बनाएको हुनाले बडा बर्बाद भइरहेछ। तर यहाँहरूलाई सक्दो सहयोग हामी गर्छौँ। मेरो तर्फबाट मैले यही कुरा चाहिँ यहाँहरू समक्ष राख्छु।
उहाँले त्यो प्रमाणहरू प्रक्रिया जुन पुगेको छैन त्यो प्रक्रिया पुर्याउनको लागि त्यो दर्ता भएका त्यस्तालाई पनि त हामी अब योभन्दा कति लज्जा
मैले भने प्रमाणपत्रहरू जुटाइदिनुहोस्। हजुर,
जस्तै नि सर, जस्तै कागज
होइन। यता सुन्नुहोस्, हामीले कति निवेदन दर्ता गरेका छौँ, तपाईँको प्रमाण जो जो साथीले विद्यालय गर्न खोज्नु भएको छ उहाँको के के प्रमाण पुगेको छैन हेरेर आएर प्रमाण पुग्न नपुगेकोलाई ल्याएर राखिदिन पनि हामी तयार छौँ भने के भन्दा भयो?
होइन मैले लेखिदिएको छु फाइलको बाहिरबाट यो पुगेको छैन भनेर लेखिदिएको छु, प्रमाण पुगेकोमा राइट चिन्ह लगाइदिएको छु, हरेक फाइलमा त्यस्तो छ।
हो त्यो प्रमाणहरू त ल्याइदिनु पर्यो नि।
वास्तवमा त्यो कागजपत्र यो प्रक्रिया पुर्याउने चाहिँ सम्बन्धित विद्यालयको कर्तव्य हो।
हजुर, हो,
अब आवेदन दर्ता भइसकेपछि त्यो चाहिँ यो कागज ल्याउने भनेर भन्ने होइन।
अब प्रमाणै पुगेन भने भोलि दर्ता भएन भने मेरो दर्ता गरेन भने त यता सुन्नुहोस्, साँच्चै भन्ने हो भने
प्रमाण नपुगिसकेपछि त्यो फाइलै रिजेक्ट हुने हो। त्यसमा पनि अब सरहरूले चाहिँ प्लस गर्नुहोस् भन्नु चाहिँ विद्यालयको लागि
साँच्चै भने निवेदन दिने बेलै सबै प्रमाण पुर्याउनुपर्छ, हो क्या?
गर्नुपर्ने कुरो हो वास्तवमा।
तर त्यही पनि अब उहाँले भनिसक्नुभयो केही त्यस्तो छ भने प्रमाण पुगेको छैन।
होइन, समय घर्किसकेको थियो,
अब अहिले त
पनि सहमति पत्र ल्याउनु पर्ने हुन्छ, गाविसबाट पनि ल्याउनु पर्ने हुन्थ्यो।
त्यो त पर्छ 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 पर्छ।
अब पटक पटक 2 वर्ष 3 वर्षसम्म त्यही एउटै कक्षाको लागि विद्यालयले सहमति माग गरिराख्यो। एकातिर के छ भने विद्यालयले हामीले त यो दिइसकेको हो, कति पटक पटक त्यही कक्षाको मात्रै माग्नुहुन्छ भन्ने खालका चाहिँ यहाँ
एकपटक दिएपछि
यस्तो छ सर, अब
समस्या। अनि कार्यालयबाट चाहिँ त्यो फाइल दर्ता हुन्छ, अनुमति मिल्दैन होइन।
होइन सर, यो समस्या भनेको वास्तवमा यो समस्या भनेको अन्धा कानुन भन्छ नि सर, कहिलेकाहीँ कानुन अन्धै हुन्छ होइन।
त्यसले गर्दा बरु चाहिँ केही आधार पत्रहरू त्यही त यो अब सरलाई सबै थाहै छ होइन, हामीले पनि के भन्नु पर्यो र।
त्यसैले अब यो हजुरहरूको समस्या हो, तर कानुनको समस्या होइन, यो कानुनको समस्या होइन।
अब कानुनको समस्या होइन,
त्यसैले अब यो त्यो पनि सहजीकरण गर्नको लागि जस्तो एक वर्ष चाहिँ अगाडि लिइसकेको छ, त्यसैलाई मान्यता दिन सक्ने भन्ने खालको त्यो भोलि शिक्षा समितिले बनाउन पनि सक्ला, त्यो कुरा आफ्नो ठाउँमा छ।
त्यसलाई सहजीकरणको लागि केही आधार पत्रहरू होइन, त्यही त समिति सबैले गर्ने कुरा हो।
तर यो भरि शिक्षा समितिले बनाउँछ भनेर ढुक्क नबस्नु होला प्लिज, होइन? उसले बनाउनु पनि सक्छ, नबनाउनु पनि सक्छ। एक वर्ष लिएको अनुमति सदा काम लाग्छ भन्ने हुँदैन। अहिले एक कक्षाको अनुमति लिनुभयो दुईवटा विद्यालयको, उसले एक कक्षाकोलाई मात्रै दियो, अब दुई कक्षाको फेरि चाहिँ दिनुपर्ने भयो। त्यो त हजुरको दुई कक्षा सञ्चालन गर्ने बेला विद्यालयलाई असर पनि त पर्न सक्छ, उसले सहमति नदिन पनि त सक्छ।
त्यही त विद्यालयले दिएको खण्डमा यहाँ सम्बन्धित निकायबाट कन्सिडर गरिदिनु पर्यो भन्ने हो।
न उसले दिए त हामीलाई के समस्या
होइन, हो वार्डबाट ल्याइसक्यो, नजिकका सामुदायिक विद्यालयले सहमति दिइसक्यो भने त्यसमा अलिकति एउटा भौतिक पूर्वाधार अब हो त्यो कागजी प्रक्रियाको मध्यनजर गरेर त्यसमा अलिकति लचिलो हेरेर
हजुर? होइन, त्यो त सहमति दिएछ भने त कुनै समस्याको कुरा भएन। अब लचिलो हुने कुरा यो यस्तो छ सर, मैले भनेर हुने कुरा होइन, होइन? आफ्नो पनि औकात हेर्नुपर्छ मान्छेले, त्यसैले ठिक हो।
त्यो प्रमाणपत्रहरूको आधारमा बोल्ने कुरा हो।
त्यसैले अब अर्को कुरा मैले अघि अभिलेखको कुरा गरेँ नि, कुन विद्यालयमा कति कक्षाको अनुमति छ भनेर अभिलेखीकरण हामीसँग केही छैन सर, छैन। हामीलाई त अहिले त के छ भन्दा शून्यबाट सुरु गर्नु परेको छ, त्यो हाम्रो पनि समस्या भइरहेको छ सर। ल मैले यति भने सर।
जस्तो अब स्टुडेन्ट आइडीहरू हुन्छ होइन, प्रत्येक वर्ष
ल अब अलिकति हामीलाई उ छ क्या टाइम,
स्टुडेन्ट आइडीहरू भरेको होला, सबै अपडेट होला, त्यतिलाई हामी चाहिँ
त्यो सल्लाह गर्नु छ, आर्ट क्लास
हुन्छ सर,
सर।
ल धेरै धेरै धन्यवाद।
हाम्रो फेरि छुट्टै
ल
हस्
ल।
भइरहेछ सर, सम्पर्क भइरहेछ।
कामभन्दा पहिलो मिसन के छ, यही रमाइलोमै छ होला। किनभने काम गर्दाखेरिको मजा पनि लिनुपर्छ।
म हाल ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङको प्रिन्सिपल र गढवा गाउँपालिकाको शिक्षा समितिको सदस्य, घर चाहिँ रुकुम। आज यो एनपिएफ अन्तर्गतको चाहिँ चारवटै गाउँपालिकामा हाम्रो चाहिँ केही कुराहरू राख्नको लागि यो घुम्दै यहाँसम्म आइपुगेका छौँ। त्यो भएको हुनाले म सुरुमा आज हाम्रो ज्ञापन पत्र भनौँ यो पढेर सुनाउन चाहन्छु।
यसो गरौँ सर, सबभन्दा पहिला सबैजनासँग चिना गरौँ होइन, परिचय गरौँ, त्यसपछि चाहिँ ज्ञापन पत्र।
ठिक छ सर, ल ठिक छ सर।
सबैलाई नमस्ते, म टोपेन्द्र खनाल, मेरो राजपुर 2 मटेरिया, MD paradise English boarding स्कुलको प्रिन्सिपल र एनपिएफ 5 नम्बर प्रदेशको प्रदेश सदस्य आज उपस्थित भएको छु। धन्यवाद।
सर नमस्कार, म मुबारक अली।
को
जिल्ला सदस्य।
नमस्कार, म गोपाल चौधरी, घर चाहिँ लमही 3 टिकुलीगढ अनि राप्ती सनराइज बोर्डिङ स्कुलको प्रिन्सिपल।
नमस्कार, म शरद सागर देवकोटा, म सलप्रिया एकाडेमीको प्रिन्सिपल प्लस रेडियो हाइवेको समाचार वाचक।
सर नमस्ते, म प्रकाश चौधरी, लमही नगरपालिका 4 गुम्ना लिटल स्टार स्कुलको प्रिन्सिपल।
नमस्कार, शेरबहादुर पुन, लमही नगरपालिका वडा नम्बर 7 मा घर छ अनि यो सिद्धबाबा एकाडेमीको प्रिन्सिपल।
महानगरपालिका वार्ड नम्बर 9 मा पर्छ, दोगरा भन्ने ठाउँ। अहिले म राजपुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत छु। एक वर्ष झन्डै झन्डै हुन थाल्यो। म गएको चैतदेखि चाहिँ यहाँ काम गरिरहेको छु। जनप्रतिनिधि नहुँदैदेखि, इलेक्टेड भएर नहुँदैदेखि चाहिँ म यहाँ कार्यरत छु। अहिले एक वर्ष करिब करिब पार गर्न थाल्यो। ठिक छ, अब सरको के छ विषयवस्तु अलिकति?
ठिक छ, thanks है। यसलाई चाहिँ थाहा हुन्छ। आज मिति 2074 11 महिना 30 गतेका दिन यस देउखुरी क्षेत्रभित्र रहेका चारवटै गाउँपालिका एवं नगरपालिकामा सञ्चालित रही आगामी शैक्षिक सत्र 2075 देखि कक्षा थप र नयाँ अनुमतिका लागि आवेदन दर्ता गराएका विद्यालयहरूको संयुक्त बैठक गढवा गाउँपालिकाका शिक्षा प्रतिनिधि श्री शशिराम ओलीजीको अध्यक्षता र एनप्याप्सन 5 नम्बर प्रदेश सदस्य श्री टोपेन्द्र खनालको प्रमुख आतिथ्यतामा बैठक बसी तफसिलका प्रस्तावहरूमाथि छलफल गरी निर्णय गरियो। यसमा हामीले चाहिँ प्रस्तावहरू दुईवटा राखेका छौँ। प्रस्तावहरू एकमा प्रत्येक गाउँपालिका र नगरपालिकामा ज्ञापन पत्र बुझाउने सम्बन्धमा, दुईमा छ धन्यवाद प्रदान गर्ने सम्बन्धमा निर्णयहरू। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1मा छलफल गर्दा दाङ जिल्ला देउखुरी क्षेत्रका चारवटै नगरपालिका तथा गाउँपालिकाभित्र सञ्चालन गरी आगामी शैक्षिक सत्र 2075 देखि स्तर वृद्धि गरी सञ्चालन गर्ने उद्देश्यले नगरपालिका तथा गाउँपालिकाले जारी गरेको सूचनामा आधारित रही अनुमति माग गरेका विद्यालयहरूलाई चैत्र पहिलो हप्ताभित्र अनुमति दिलाई विद्यालयहरूलाई वैधानिक तौरले सञ्चालन गर्नमा आवश्यक सहयोगका लागि प्रत्येक नगरपालिका र गाउँपालिकामा ज्ञापन पत्र बुझाउने निर्णय पारित गरियो। निर्णय 2, प्रस्ताव नम्बर 2मा छलफल गर्दा यस कार्यक्रममा सहयोग पुर्याउने पत्रकार लगायत सरकार सबैमा विशेष धन्यवाद प्रदान गर्ने निर्णय पारित गरियो। र यसै बिचमा केही आफ्ना दुई चारवटा शब्द राखिदिनु हुन प्रदेश नम्बर 5 का प्रदेश सदस्य श्री टोपेन्द्र खनालजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
यो बसेरै गर्दा कम्फर्टेबल हुन्छ भने त्यसो गरौँ न सर, जसरी सजिलो हुन्छ।
हुन्छ, धन्यवाद। बसेर त बोल्नु मनै भन्दैन।
है।
अनि कार्यक्रमको अध्यक्षज्यू र यस राजपुर गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू र कार्यालय प्रमुखज्यू नभए पनि कार्यालय प्रमुखज्यू भनौँ लगायत सम्पूर्ण एनप्याप्सनका पदाधिकारीज्यूहरू र पत्रकार महोदय र विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय प्रतिनिधिज्यूहरू सबैमा म एनप्याप्सन प्रदेश नम्बर 5 को सदस्यको हैसियतले सबैलाई नमस्ते टक्राउन चाहन्छु। हाम्रा निजी विद्यालयहरूलाई सञ्चालन गर्ने क्रममा र वैधानिकता गराउने सन्दर्भमा दाङ जिल्लाको स्थिति, दाङ जिल्ला अन्तर्गत देउखुरी उपत्यकामा रहेका विद्यालयहरूका अनुमतिको सवालमा विगतका दिनहरूबाट पनि विभिन्न किसिमका समस्याहरू रहेका छन्। यो चाहिँ सबै साथीहरूलाई थाहा भएकै कुरा छ र यसमा विद्यालय पहिला सञ्चालन गरेर पछिबाट अनुमति लिने कि र अनुमति लिएर विद्यालय सञ्चालन गर्ने, यो विषयमा क्लियर हुन नसक्दाखेरि पनि यो समस्या चाहिँ यहाँ जटिल रूपमा जडागारेको पाइन्छ। वास्तवमा विद्यालय अनुमति लिएर मात्रै चाहिँ विद्यालयहरू सञ्चालन गर्नुपर्ने प्रावधान हो, तर यो कार्यालयको, जिल्ला शिक्षा कार्यालयको नीति नियम कस्तो खालको हो, यसले गर्दाखेरि नियमन गर्न नसकेको अवस्था देखिन्छ। विभिन्न किसिमको शैक्षिक सत्रका अगाडि विभिन्न किसिमका शर्तहरूसहित सार्वजनिक सूचना जारी गर्छ जिल्ला शिक्षा कार्यालयले र त्यसमा आधारित भएर विद्यालयहरूले अनुमति चाहिँ माग्ने काम हुन्छ र अनुमति माग गरिसकेपछि शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना अगावै सम्बन्धित निकायले अनुमति दिनुपर्ने प्रावधान हुँदाहुँदै पनि त्यो नीति नियम कार्यालयले पुरा नगरिदिँदाखेरि विद्यालयहरू अवैधानिक तरिकाले पनि कतिपय विद्यालयहरू सञ्चालन भइराखेको स्थिति छ।
जसले गर्दा कानुनी प्रक्रियामा आउन चाहने विद्यालयहरूलाई पनि त्यसले अलिकति असर पारिराखेको स्थिति हामीले देख्छौँ। त्यसैले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि अब सम्बन्धित निकायको भनेकै हाम्रो गाउँपालिका नगरपालिका हो, स्थानीय स्तरमा अधिकार आइसकेपछि त्यसैले प्रक्रिया पुगेका विद्यालयहरूले जुन किसिमका मागहरू गरेको आवेदन दर्ता भएको छ र कागजी प्रक्रियाहरू पुरा भएका विद्यालयहरूलाई जस्तै विद्यालय अनुमतिका स्तरोन्नति गर्ने बेला सामुदायिक विद्यालयका सहमति पत्रहरू, सम्बन्धित वार्डको सिफारिस, त्यसपछि गएर कम्पनी अप टु डेट, विद्यार्थी स्टुडेन्ट आइडीहरू अप टु डेट भएका विद्यालयहरूले आवश्यक प्रक्रिया पुरा गरेका छ भने त्यस्ता विद्यालयहरूलाई आधारभूत तहको कक्षा 8 सम्म अनुमति दिलाएर एक खालको सहजी वातावरण सिर्जना गरिदिनुहुनेछ कार्यालयबाट भन्ने चाहिँ हामी पूर्ण आशा छौँ। र यी काम गर्ने सिलसिलामा विभिन्न किसिमका सजिला अप्ठ्यारा परिस्थितिमा पनि।
नसकेला होइन। चैत 15सम्म चाहिँ हामीले अनुमति दिने गरी डकुमेन्ट पुगेकाहरूलाई दिने गरी चाहिँ तयारी थाल्छौँ। ढिलोमा पनि 15 गतेसम्म दिने गरी, किनभने गर्नै पर्ने बाध्यता छ कि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ होइन। हामीले त्यो अनुमति दिने नदिने भन्ने कुरा चाहिँ नटुङ्गिँदासम्म पूर्वाधार तयार पार्ने कुराहरू पनि अलमल होला होइन। अनि कतिपय कुराहरू अलिकति चाहिँ कानुन विधि नपुर्याएर चाहिँ सञ्चालन गरिरहेकोलाई पनि के एक्सन लिने, के गर्ने होइन। अब त्यसलाई चाहिँ कानुन सम्मत बनाउने ढाल्ने कोसिस गर्ने कि अथवा चाहिँ त्यसलाई बन्द गर्ने कि, दुईवटा मध्ये एउटा विकल्प त रोज्नु पऱ्यो नि होइन। ती कुराहरूमा पनि केही न केही निर्णय गर्नुपर्ने अवस्था छ। यी कुराहरूमा चाहिँ हामी छलफल गर्छौँ र यो सबै चाहिँ हामीले प्रक्रियाका कुराहरू यो गरौँ यो गरौँ भन्ने कुरा चाहिँ हामीले ब्रिफिङ गर्ने, उहाँहरूलाई भन्ने कुरा त सबै छ, तर निर्णायक ठाउँमा चाहिँ कर्मचारी अहिले हामी नभएको हुनाले यो म्यासेज चाहिँ हुबहु जस्ताको तस्तै म चाहिँ तपाईँहरूको यो आजको ज्ञापन पत्र, हामी यो भेटघाट कार्यक्रमलाई चाहिँ म मेरो चाहिँ गाउँपालिकाको अध्यक्षज्यू समक्ष चाहिँ म जस्ताको तस्तै चाहिँ प्रस्तुत गरिदिन्छु, उहाँसँग पनि राख्छु र कार्यपालिकामा यो गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ, नजिकबाट चाहिँ हेरे हुनाले म त्यो कुरा चाहिँ उहाँहरूका उसमा चाहिँ एडभोकेट पनि गर्छु। यो गर्दा ठिक हुन्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, नभए हामी पछि पर्छौँ अथवा चाहिँ गर्न सकिँदैन भन्ने कुरा म चाहिँ कार्यपालिकाको बैठकमा अथवा अध्यक्ष समक्ष चाहिँ त्यो कुराहरू राख्छु नै। त्यो कुरा चाहिँ मैले यति हजुरहरूका बिचमा भने र सम्भवतः जति सक्यो छिटो चाहिँ यो कुरालाई हामीले टुङ्ग्याउनै पर्छ भन्ने चाहिँ हामी पनि त्यो उसमा गएका छौँ। जनप्रतिनिधि हाम्रो अध्यक्ष झन् शिक्षाकै क्षेत्रबाट आउनुभएको होइन, कति 22-23 वर्ष चाहिँ विद्यालयको प्र भएर आउनुभएको हामीले नेतृत्व पाएका छौँ। त्यसलाई शिक्षाको क्षेत्रमा अलिक बढी संवेदनशील नै हुनुहुन्छ। तर पनि यही हो, अब हामी चाहिँ कानुन तर्जुमा गर्ने कार्यान्वयन गर्ने भनेपछि अलिकति चाहिँ जनशक्ति पनि नभएको, बेस आधार पनि केही नभएको, फ्रेस स्टार्टिङ के अहिले चाहिँ स्थानीय तह बनाइसकेपछि जिरोबाट सुरु गर्नुपर्ने अवस्था छ। हाम्रो आँखा फेरि चारैतिर दौड्नुपर्ने, अब शिक्षाको क्षेत्र एउटा छ, स्वास्थ्यको छ, अर्को चाहिँ आयुर्वेदको छ, अर्को चाहिँ सडकको क्षेत्र छ, सञ्चारको कुराहरू छ, यी सबैतिर चाहिँ डाइभर्ट हुनुपर्ने भएको हुनाले एउटै विषयमा केन्द्रित हुन नसकेर अलिकति चाहिँ अलमल्य जस्तो देखिया हो। नभए चाहिँ हामीले हाम्रो तहबाट कोणबाट चाहिँ गर्ने कुराहरू गरिरहेका छौँ, जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। यो कुरा चाहिँ म म्यासेज उता रिले गरिदिन्छु। यति चाहिँ मैले भने यहाँहरू चाहिँ आज चिन्जान भयो, परिचय भयो, आउनुभयो, सबैजनालाई हार्दिक धन्यवाद दिन्छु र फेरि फेरि पनि हाम्रो सहसम्बन्ध रहिरहोस् होइन, फेरि पनि हामी चाहिँ सम्पर्क रहिरहन सकौँ भन्ने कुरा अपेक्षा गर्दै म आफ्नो भनाइ यति अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। केही समय छोटो समयको बावजुद हामीलाई चाहिँ भनाइहरू चाहिँ राखिदिनु धन्यवाद दिन चाहन्छु। र अब त्यही त अलिकति सर, अब समय चाहिँ निकै अब छोटो समय छ होइन, समय चाहिँ नयाँ शैक्षिक सत्र आउने पनि छ। त्यो भएको हुनाले चाहिँ जतिसक्दो चैतको महिनामै डिलिङ गऱ्यो भने हामी चाहिँ सञ्चालक प्राइभेट संस्था सञ्चालकहरूलाई पनि कसरी जाने भन्ने कुरा अब हाम्रो पनि एउटा चाहिँ योजना बनाउनु पर्ने हुन्छ। त्यो भएको कुरालाई चाहिँ।
होइन, मैले त तपाईँ अनुसारसँग हामी 21 पास गर्छौँ भनेको 21 भनेको 25सम्म बैठक चाहिँ लम्बियो। त्यो हुँदाखेरि 25सम्म त गर्न सकौँला भने मलाई झन् त्यो लम्बिँदाखेरि 21मा तयारी पुग्छ कि पुग्दैन थाहा थिएन। 25सम्म हुँदाखेरि चाहिँ सक्छौँ भन्ने उसमा थिएँ कि म 25को बैठकमा सक्छौँ भन्नेमा थिएँ। अनि अस्तिको मिटिङमा चाहिँ होइन, अब गाउँसभा पनि 9 गते हुँदैछ, यी ऐन कानुन जे जे छन् सर्लक्क सबैको चाहिँ अहिले हाम्रो सहकारीको पनि आएको छ, कृषि व्यवसाय प्रवर्धन ऐन छ, शिक्षाको ऐन छ, एफएम रेडियो सञ्चालनको छ, यी सबै ड्राफ्टहरू प्राप्त गरेका छौँ हामीले। यिनीहरूको एकैचोटि पास गर्ने गरी 6 गते चाहिँ कार्यपालिकाबाट पास गर्ने र ऐन जतिलाई चाहिँ गाउँसभाबाट 9 गतेको गाउँसभाबाट टुङ्ग्याउने, त्यसपछि नियमावलीहरू कार्यविधिहरूलाई त्यहीँबाट टुङ्ग्याएर कार्यान्वयन गर्ने भन्ने खालको चाहिँ त्यो हुँदाखेरि अलिकति अध्ययन गर्ने मोटामोटी चाहिँ सबै बुझ्ने अवसर पनि पाइन्छ भनेर हामीले त्यसलाई अलिकति तन्क्याउनु पर्ने बाध्यता भयो होइन। सम्भवतः 6 गते चाहिँ टुङ्गिएला भन्ने मलाई लाग्छ।